नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्वाधार मन्त्रीको स्वास्थ्यमा समस्या, धनगढीदेखि सेनाको हेलिकप्टरमा काठमाडौँ ल्याइयो। रासोपाले आजदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्दै जाजरकोट पहिरो पीडितको उद्धार र पुनर्स्थापनामा काङ्ग्रेसले गरायो सरकारको ध्यानाकर्षण। आजदेखि ग्यासको बिक्री वितरण नियमित प्रक्रियाबाटै हुने। पुरानो घर भत्क्याउँदा मजदुरले भेटे सुनको खजना। म व्यक्तिगत रूपमा हिन्दू धर्म मान्छु, देशमा के हुने भन्ने जनताको कुरा हो। शेरबहादुर देउवा। द्रम्बा हत्याकाण्डका शहीदको सपना पूरा गर्न सङ्घर्ष आवश्यक छ। नारायण काजी श्रेष्ठ। जाजरकोटका पहिरो पीडितलाई राहत सामग्री र कुमारी पार्टीमा 31,70,000 भन्दा बढीको धनमाल चोरी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ललितपुर महानगरपालिका 11 कुमारी पाटी बस्ने माया महर्जनको घरबाट सुनका गरगहनासहित लाखौं रुपियाँ बराबरको धनमाल चोरी भएको छ। शनिबार घरबाट सुनका विभिन्न गरगहना गरी करिब 31,70,000 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको हो। घटनापछि चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको ललितपुर प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिको निर्णय अनुसार भोलिदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने भएको छ। कार्यक्रम अन्तर्गत भदौ 4 गते पार्टीका उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग विविध विषयमा विशेष छलफल हुने भएको हो। विशेष छलफल भदौ 4 गते साँझ 5 बजे रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा आयोजना गरिने पार्टीले जनाएको छ। पार्टीले नागरिकका चासो र सुझावलाई नीति निर्माणसँग जोड्ने तथा नेतृत्वसँग प्रत्यक्ष संवादको वातावरण बनाउने उद्देश्यले नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको धार्मिक पहिचानका विषयमा बोल्दै आफू व्यक्तिगत रूपमा सनातन हिन्दू धर्मप्रति आस्थावान रहेको बताएका छन्। काठमाडौँको सुकेधारामा आयोजित इतर समूहको 3 दिने राष्ट्रिय भेलाको समापन समारोहमा देउवाले भने, म व्यक्तिगत रूपमा हिन्दू हुँ। मैले हिन्दू परम्परा अनुसार व्रतबन्ध गरेको छु, विवाह गरेको छु। म पशुपति जान्छु र पूजाआजा गर्छु। तर देशमा धर्मका विषयमा के हुने वा नहुने भन्ने कुरा जनताको निर्णयमा भर पर्छ। देशमा सबैका लागि धार्मिक स्वतन्त्रता हुनुपर्दछ। कार्यक्रममा सहभागी एक प्रतिनिधिले हिन्दू राष्ट्रबारे धारणा माग्दै बुझाएको पत्रको जवाब दिँदै देउवाले सो कुरा बताएका हुन्। सम्बोधनका क्रममा देउवाले नेपालको न्यायालयप्रति आफ्नो उच्च सम्मान रहेको बताए। सर्वोच्च अदालतदेखि सबै न्यायालयले हिजोदेखि हामीलाई न्याय दिँदै आएका छन्। देउवाले विगत सम्झँदै भने, पञ्चायतले थुन्दा होस् वा राज्यले शाही आयोग बनाएर थुन्दा न्यायालयले नै खारेज गरेर मलाई बचाएको हो। न्यायालयकै कारण आज म यहाँसम्म आइपुगेको छु।
नेता देउवाले गत पुसमा सम्पन्न विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदै आफूहरू न्यायालय गएको स्पष्ट पारे। उनले भने, मैले पहिले नै भनेको थिएँ, विशेष महाधिवेशन सबैको सहमतिमा गरौँ, कसैलाई अन्याय नहोस्, तर जबरजस्ती गरेर धेरै साथीहरूलाई बाहिर राखियो, त्यसैले हामी अदालत गएका हौँ। अदालतको पूर्ण निर्णय आउन बाँकी छ, त्यसैले म धेरै बोल्न चाहन्न, म अदालतको कुरा मान्छु। त्यस्तै दर्शकबिन, कर्णाली प्रदेश सरकारले जाजरकोटको भेरी नगरपालिका 2 रिसाङका पहिरो पीडित परिवारलाई राहत सामग्री पठाएको छ। प्रदेश सरकारले आज खाद्यान्नसहित आवश्यक बन्दोबस्तीका सामग्री प्रभावित क्षेत्रमा पठाएको हो। 150 थान तिरपाल, कम्बल, 350 थान ब्ल्याङ्केट, 185 थान टेन्ट, 20 सेट फिरफम प्लास्टिक, 4 क्विन्टल चामल, 200 प्याकेट च्याउच्याउ र चिउरा पठाएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सुर्खेतका सचिव लक्ष्मी कुमार विकले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय एन्ड जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटबाट माग भई आए अनुरूप राहत सामग्री पठाइएको सचिव विकले बताएका हुन्। उनका अनुसार 10 जिल्लालाई पुग्ने गरी प्रदेश आपतकालीन केन्द्रमा भण्डारण गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री मङ्गलबहादुर शाहीले विपद प्रतिकार्य, खोज, उद्धार तथा राहतका लागि एक हप्ता अघि नै भर्चुअल बैठकबाट तयारी अवस्थामा रहन निर्देशन दिएको बताएका छन्। अहिले जाजरकोटमा पहिरोमा हराइरहेकाहरूको खोज तथा उद्धार गर्न र विस्थापित परिवारका लागि प्रशासनसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनासहित सुरक्षा जनशक्ति परिचालन गरिएको सचिव विकले जानकारी दिए। राहत तथा पुनर्स्थापनका लागि सङ्घ, कर्णाली प्रदेश सरकार र स्थानीय तह मिलेर काम गर्दा त्यसले नागरिकलाई सुरक्षाको प्रत्याभूति हुने उनको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, बैतडी पुगेका पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई स्वास्थ्यमा समस्या आएपछि हेलिकप्टर मार्फत धनगढी हुँदै काठमाडौँ ल्याइँदैछ। मन्त्री लम्साललाई नेपाली सेनाको हेलिकप्टर मार्फत बैतडीबाट धनगढी ल्याइएको र अहिले थप उपचारको लागि काठमाडौँ लैजाने तयारी भइरहेको मन्त्रीको टोलीका प्राविधिक सल्लाहकार दिनेश रावलले जानकारी दिनुभयो। स्वास्थ्यमा समस्या आएर हिँडडुल गर्न सक्ने अवस्था नभएपछि उनलाई हेलिकप्टर मार्फत उद्धार गरिएको हो। राहतका अनुसार लम्साललाई पहिले बैतडीबाट धनगढी ल्याइएको थियो। अहिले उनलाई धनगढीबाट काठमाडौँ लगिएको छ। लम्साल शनिबार अबेर साँझ आफै गाडी चलाएर दार्चुलाबाट बैतडी सदरमुकाम पुगेका थिए। उनी नेतृत्वको टोली शुक्रबारदेखि सुदूरपश्चिमका विभिन्न जिल्लामा राजमार्ग तथा पूर्वाधारको अवस्थाको निरीक्षण गर्न आएको थियो। दार्चुलाबाट फर्किएपछि बैतडीका विभिन्न क्षेत्र हुँदै बझाङ जाने कार्यक्रम समेत तय भएको थियो। स्वास्थ्यमा समस्या आएपछि भने उनको पूर्व निर्धारित निरीक्षण कार्यक्रम प्रभावित भएको छ। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले खाना पकाउने एलपिजी ग्यासको बिक्री वितरण सम्बन्धी नयाँ सूचना जारी गर्दै भदौ 1 गते सोमबारदेखि सम्बन्धित ग्यास उद्योगले नियुक्त गरेका विक्रेताहरू मार्फत नियमित प्रक्रिया अनुसार नै ग्यास बिक्री वितरणको व्यवस्था मिलाएको जनाएको छ। उपभोक्ताहरूलाई आफूलाई पाएक पर्ने ग्यास विक्रेता कहाँ सम्पर्क गरी ग्यास खरिद गर्न निगमले अपिल गरेको हो। ग्यास बिक्री वितरणको कार्यलाई व्यवस्थित र ऐन प्रभावकारी बनाउन निगमले विभिन्न प्रावधान मिलाइएको छ। जसअनुसार ग्यास उद्योगले दैनिक बिक्री गर्ने विक्रेता तथा वितरकहरूको नाम, ठेगाना, सम्पर्क नम्बर र सिलिन्डर सङ्ख्यासहितको विवरण प्रत्येक दिन बिहान 9 बजेदेखि निगममा उपलब्ध गराउनु पर्नेछ। त्यस्तै विक्रेता वा वितरकले बिक्री गरेको ग्यासको परिणाम, उपभोक्ताको नाम र सम्पर्क नम्बर सहितको विवरण दैनिक रूपमा तयार पारी सम्बन्धित उद्योगहरूलाई उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। उद्योगले सो विवरण सोही दिन नेपाल आयल निगमलाई उपलब्ध गराउनु पर्नेछ। निगमका अनुसार ग्यास बिक्री वितरण गर्दा अति आवश्यक भएका घरायसी प्रयोजनका लागि प्रयोग गर्ने उपभोक्तालाई उच्च प्राथमिकतामा राख्नुपर्ने छ। ग्यास ढुवानी र वितरण कार्यको सुरक्षाका दृष्टिले सहजीकरणका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा गृह मन्त्रालय मार्फत अनुरोध गरिएको छ। यसका साथै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग अनुरोध गरी निगमबाट खटिएका जनशक्तिहरूको संयुक्त टोलीबाट ग्यास वितरण कार्यको अनुगमन गर्ने व्यवस्था मिलाइएको निगमले जनाएको छ। नजिकका विक्रेताबाट कुनै कारणवश ग्यास प्राप्त गर्न नसकेका र तत्काल अति आवश्यक परेका उपभोक्ताहरूले निगममा सञ्चालनमा रहेका क्विक रेस्पोन्स टिम क्युआरटीको मोबाइल नम्बरमा सम्पर्क गर्न अनुरोध गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।